So hello guys, welcome back to my channel. I hope सबैजना आराम हुनुहुन्छ होला। म पनि आराममै छु। म चाहिँ एउटा टिप लिएर आएको होइन कोठादेखि नै, अनि भोक लागिरहेको थियो। अब ग्यास्ट्रिक भइसक्यो मलाई लास्टै खाना नखाएर नखाएर है। अनि त्यो भएर यो 3 रुपियाँको बिरयानी आउँछ होइन, 3 रुपियाँको बिरयानी यो लिएको, अनि एउटा पानी पनि दिन्छ, अनि एउटा चक्लेट पनि दिन्छ यार। ए चक्लेटहरू पनि दिन्छ यहाँ राखेको छु मैले होइन। ए यस्तोहरू दिन्छ। अब त्यही हो, टाइम मिल्दैन कि पछि, अनि त्यो भएर मैले उठाइदिइहालेँ कि खाना, जहाँ भोक लाग्छ त्यहीँ खाइदिने क्या। अब यो ट्याक्सी ड्राइभरमा यस्तो टाइम पाउला र खाना खाउला भन्ने नि हुँदैन हुनेछ क्या। मैले पनि त्यस्तो सोच्थेँ पहिला पहिला, ए जसो भयो भने टाइम निकाल खाइन्छ भन्ने, तर नहुने रहेछ। टाइमै पाए पनि कहाँ कहाँ पुऱ्याइदिन्छ यहाँ प्यासेन्जरले, कहाँ कहाँ पुऱ्याउनु पर्ने हुन्छ, अनि त्यहाँदेखि खानै नपाउने क्या, दोकानै हुँदैन, होटलै हुँदैन, अनि कहाँ खानु त। अनि त्यही भएर मैले चाहिँ किनिदिइहालेको। त्यही हो, मैले एक टिप हानिहालेँ होइन। आज फ्राइडे पनि हो, अब म आज कहीँ जाँदैन। हिजो म एयरपोर्टतिर कता कता गएको थिएँ, त्यहीँ फसेँ होइन। आज म मुसाफा नै हान्छु भनेर सोचिरहेको छु। ठ्याक्कै यो बिरयानी किन्ने ठाउँमा नै आइपुगेँ क्या म। अनि त्यही भएर अब म चाहिँ हिँड्नु पऱ्यो, ठ्याक्कै उतैतिर जान्छु। के हुन्छ आज, कति हुन्छ हेरौँ। ल साथीहरू, मैले पनि फेरि ल साथीहरू फेरि एक टिप लिएर आएँ मैले होइन। खाना खाउँ भनेको एक टिप पाइहालेँ, जस्ट टिप्स पनि पायो, 4-5 रुपियाँ। चेन्ज थिएन मसँग पनि, अनि उसले पनि चेन्ज नभएर 3-4 रुपियाँ राख्नु दियो। कहिलेकाहीँ त चेन्ज छैन भने फाइदा हो, कहिलेकाहीँ त फेरि घाटा हो, यहाँ धेरै घाटा हुन्छ, फेरि पैसा दिनु मान्दैन डाम्नाहरूले। यो चाहिँ अलिक राम्रै थियो प्यासेन्जर होइन, दिइहाल्यो। आज म अहिले भर्खर साबी आइपुगेँ होइन। अब हेरौँ, यहाँ अहिले जाम छैन, अहिले फटाफट हानिहाल्नु पऱ्यो, पछि फेरि झ्याउ हुन्छ यार। मेरो भात चाहिँ हेरौँ पहिला, मेरो भिडियो पनि अपलोड गर्छु। भात चिसो भइसक्यो यार, तातो रहेछ यार, बाहिर राखिदिनु पर्ला जस्तो डिकीमा यार, तातो भएर बसेको यहाँ चिसो भएर यार खानु सकेन यार। भोकले क्या के हुन्छ अहिलेसम्म, कहाँ पुग्ने हो के पुग्ने हो थाहा नै छैन होइन। त्यही भएर मैले यता राखिदिएँ। अब म डिकीमा राख्छु भात, बरु यसो तातो पनि बस्छ होइन। त्यसपछि म हिँडिहाल्छु साथीहरू, आज टाइम छैन, अलिक कमाउनु पर्ने छ, हेरौँ कति कमाइ हुन्छ आज। एक टिप पुऱ्याएर पनि होइन, सानो टिप लाग्यो, खाली फको टिप लाग्यो यार, यत्रो बस्दा बस्दामा होइन सानो टिप लाग्दियो क्या यार, 30-35 रुपियाँको यार। अनि त्यही भएर फेरि यतै फर्केर आएको, एयरपोर्टमै छु अहिले। मान्छेहरू खाना खाइरहेको छन् होइन, यताउतै गाडी गाडी छ यहाँतिर, जहाँ हेऱ्यो गाडी क्या। अब चाहिँ जे होस् ठुलै लागोस् टिप्स भन्ने, ठुलै टिप लागोस् भन्ने मेरो सोच छ होइन। त्यति चाहिँ लाग्यो हुन्थ्यो, नत्र अलिक झ्याउ हुन्छ। आज ठिक ठिकै पनि भइरहेछ, शनिबार हो नि त, शनिबारको कमाइ पनि राम्रै हुन्छ क्या, आज त कमाइ पनि राम्रै भएछ होइन। मेरो टार्गेट पुऱ्याउनु पर्ने हुन्छ हाम्रो चाहिँ, त्यही भएर त्यसको पछि भागेको। खै त सानो टिप लाग्थ्यो कि, त्यही भएर अहिले चाहिँ ठुलो लाग्यो भने त मेरो म नआउँथेँ क्या एयरपोर्ट। अब गाडी त मुभिङ भइरहेछ होइन, के हुन्छ हेरौँ। अब टाइम पनि धेरै भइसक्यो, 2 बज्न लाग्यो टाइम। उता मुसाफा गएर पनि काम छैन होइन, पछि 2 1 12 1 बजीदेखि त कामै छैन, त्यही भएर यता आउँछ सबैजना। अनि अलिक ठुलो लाग्यो भने त ठिकै हो, नत्र सानो लाग्यो भने झ्याउ हुन्छ कि अलिकति, त्यही हो यार। हेरौँ अब कहाँको लाग्छ साथीहरू। ल साथीहरू, मैले चाहिँ एयरपोर्टबाट टिप लिएर आएँ ठ्याक्कै होइन, ठ्याक्कै आफ्नो कम्पनीमा आइपुगेँ यार। मेरो कम्पनी यहाँदेखि यता छ क्या, यहीँ हो क्या पर, यहीँ नजिकै छ मेरो कम्पनी होइन, ठ्याक्कै यहीँ आइपुगेछु यार। कहिलेकाहीँ त म झ्याप झ्याप आइपुग्छ क्या यता यार। 70 दिराम उठ्यो, जस्ट ठिकै भयो अब, बस अब ठिकै भयो। अब म एकछिन त्यो लोकआउट बुझाउँछु, त्यसपछि चाहिँ हिँड्छु कोठातिर। त्यो यता गर्दा उता गर्दा 5 मिनट बजिहाल्छ होइन। अनि हिँडिदिन्छु। साथीले पनि हिजो छिटो दिएछ मलाई, अनि म पनि छिटै नै दिन्छु। उसलाई फेरि छिटो दिनु अलिक ढिलो जानुहुन्छ क्या उहाँ चाहिँ, फेरि 5:30 6 बजीतिर जानुहुँदो रहेछ। त्यो पनि दिनु त पऱ्यो नि त होइन, दिइहाल्छु म 5 बजे नै। अब पहिला लगआउट बुझाउनु पऱ्यो, साथीको पनि लगआउट बुझाउनु पर्छ पैसा यार। यहाँ पैसा जति मेरो फेरि यहाँ हुन्छ क्या सबै, यो मेरो सब मालपानी यता। अब जाने यही हो मेरो कम्पनी। ल साथीहरू, मैले एउटा टिप ल्याएँ फेरि होइन, आफ्नो क्याम्पको त्यहीँ नामेको थियो, फेरि यताबाट यता पाएको। मलाई लोकेसन थाहा थिएन, उनीहरूले हालिदिएको। उता घुमाए घुमाए कहाँ घुमाएर आयो क्या त्यो आइकार्डतिर। खै यो ठाउँको नाम के कार्निस के के भनिरहेको छ त्यसले, क्रिएटिङ अपर्च्युनिटिज, अब खै के लेखेको छ यहाँ होइन, अब नामै थाहा छैन मलाई। बल्ल बल्ल बाटोमा लोकेसन हालेर पुऱ्याइदिएँ यार। तर गाडी चाहिँ लास्टै भयो, केटाहरू त्यो काम गर्ने छ उता खतम भयो, अलिक पुछिदिनु पऱ्यो यार। अब त्यही हो, 4 बज्न लाग्यो होइन, आज कमाइ पनि राम्रै भयो यार। अब हेरौँ एक टिप दुई टिप अझै लाग्छ होला भन्ने आश छ होइन। यताउता घुम्छु, लाग्यो लाग्यो, लागेन भने ठिकै छ, गइदिन्छु कोठातिर। यसपालि टार्गेट पनि पुऱ्याउनु पर्ने हुन्छ, त्यही भएर अलिक पेलिरहेको छु नि साथीहरू। अब एकछिन गाडी हल्का सफा गरिदिन्छु म पहिला।
बाफरे धुलो त के हो केटाहरूले यार, पुरै उठाइरहेछ यार, पुरै धुलोको बजार ल्याएछ जाठाहरूले। के हो यार धुलो त केटाहरूले त्यत्तिको यार, यता पनि लास्टै रहेछ यार। के हो यार केटाहरूले त, आमामामामा सफा नगरौँ भने हुँदैन यहाँतिर, फेरि ढ्याप्प फाइन हान्छ डाम्माहरूले, भेटिहाल्यो भने राति त यति फरक पर्दैन, तर दिउँसो पार्टनरलाई गाह्रो हुन्छ क्या। ल अब चाहिँ भयो, यहाँ पनि छ यार, यहाँ त ट्याक्सी ड्राइभर कहाँ सजिलो छ र हो, गाडी गन्ध हुनु भएन, फाइन आउँछ यहाँतिर। अब उतातिर ए जे भयो नि बाला भएन, तर यहाँ चाहिँ च्याप्प फाइन आउँछ फेरि। ल अब लाग्नु पऱ्यो हौ साथीहरू, कस्तो गर्मी छ बाहिर यार, 4 बज्न थाल्यो। अब चाहिँ म लाग्छु, झ्याप्प गीत सुन्नै हिँड्ने हो, के गर्नु त है। ल लाग्यो साथीहरू म चाहिँ, ल म चाहिँ आइपुग्यो आफ्नो अफिसमा होइन। अब पैसा बुझाउनु पऱ्यो नि त, आजको कमाइ ठिकै छ है साथीहरू। ए लगभग नेपाली 16-17 हजार रुपियाँ कमाइ छ। अब मेरो चाहिँ यो लगआउट बुझाउनु पर्ने हुन्छ कि हिजोको पैसा मेरो यहाँ छ कि सबै एकछिनै त म देखाउँछु है त, टर्च बलाएर। ए पैसा चाहिँ यहाँ हालेको छु मैले यार, साथीको पनि छ यसमा पैसा यार, साथीको 100 रुपियाँ छ। यो यति चाहिँ मेरो नै हो सबै। अब कति भयो, यति चाहिँ मेरो नै हो। अझ कमाइ राम्रो छ, कमाइ स्याट स्याट स्याट। यो चाहिँ साथीको हो, यसको बुझाउनु पर्ने छ। आज सिक्कै सिक्का भयो यार। ल म पर्स डर पो लाग्यो यार, भरोसा हुँदैन क्या गाडी मैले यतिकै राख्छु त्यही भएर। यो चाहिँ मेरो हिजोको लगआउट बुझाउनु पर्ने हो साथी हो। क्यास कलेक्सन जम्मा 24 रुपियाँ छ हिजोको मेरो, 24 रुपियाँ छ टोटल। यो मेरो 24 रुपियाँ बुझाउनु पर्ने हो, कम्पनीलाई बुझाउने हो, के गर्नु। क्यास कलेक्सन 24 रुपियाँ, यो मेरो हिजोको हो। र ठ्याक्क यहाँ राख, यो मेरो हिजोको, यो साथीको हो। अनि यो मेरो 50 रुपियाँ छ, यो चाहिँ साथीलाई दिन्छु मैले 40 रुपियाँ। टिप्स पनि आएको छ 2-3 रुपियाँ। ल 100को नोट पनि थियो जस्तो लागेको थियो, यता त झाऱ्यो भने त फेरि बर्बाद हुन्छ त जिन्दगी त भाइ। 100को नोट पनि छ यहाँ। यतिको नेपालमा कमायो भने त के भन्नु, अलिक कमाउँदैन र पो त, मेहनत गऱ्यो भने आधा चाहिँ कमाउँछ है। केस कति छ भने यहाँ पनि हेर्नु मिल्छ मेरो, 150 150 200, यहीँ छ मेरो 7-8 हजार नेपाली होइन। अनि केस कति आयो भने यहाँ देखाउँछ क्या हेर साथीहरू। अब यसलाई के त, अब यो टर्चले नदेख्नु रहेछ यार।
यस्तो हुन्छ क्या, टर्चले देखिने मजाले। यहाँ यो क्यासहरू होइन, यो यस्तो यस्तो भएको चाहिँ यो चाहिँ कार्डले हो, यस्तो देखिरहेको छ कि यो चाहिँ कार्डले, यो चाहिँ क्यास हो कि यिनीहरू चाहिँ त्यही हो। अनि मेरो पैसा टोटल यहाँ आउँछ, यहाँ देखियो, ए यही हो। अब भिडियो मन पऱ्यो भने सेयर गर्नु होला, सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला भन्न चाहन्छु है। अनि सबैलाई।